आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि अहिले देशभरै माहौल तातिएको छ। सङ्घीय संसद प्रवेश गर्नका लागि उम्मेदवारहरू आफ्नो योजनाहरू बोकेर चुनावी माहौलमा दौडधुप गरिरहेका छन्। यसैगरी मतदाताहरू पनि कुन चाहिँ उम्मेदवार छनौट गर्ने भन्ने विषयमा सोचि नै रहेको हुनुपर्छ र त्यही अवस्थामा आज हामी द शब्द एक्सप्रेस टिम मोरङ क्षेत्र नम्बर 2 मा उम्मेदवारहरूप्रति उहाँहरूको आशा के छ, सोचाइ के छ र कुन चाहिँ र कस्तो उम्मेदवारीहरूलाई चाहिँ उहाँहरूले छनौट गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न आएका छौँ यहाँका जनताहरूसँग। हेरौँ जनताको आवाज यहाँहरूमाझ जस्ताको तस्तै। र दर्शकवृन्द, यति बेला हामी निर्वाचनको नजिकै रहेको छ निर्वाचन र जनताहरूको आवाज। यसपालिको यो निर्वाचनमा चाहिँ उहाँहरूले कुन चाहिँ उम्मेदवारी चाहिँ छान्नुहुन्छ भन्ने क्रममा जनताहरूको आवाज सुन्ने क्रममा चाहिँ यति बेला हामी खेतबारीमा पनि आइसकेका छौँ र यहाँ हामीले दुईजनासँग भेटेका छौँ। उहाँहरू आउने यो निर्वाचनमा चाहिँ कुन चाहिँ उम्मेदवारीलाई छान्दै हुनुहुन्छ, उहाँलाई हामी क्वेसन गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
हस्मु मिया।
हजुरको?
मोहम्मद जुनेद।
मोहम्मद जुनेद। चुनावी माहौल कतिको लागिरहेको छ त? खेतबारीमा काम गरिराख्नु भएको छ, चुनावी माहौल थाहा छ कि छैन? यसपालिको उम्मेदवारहरू चाहिँ को को हुनुहुन्छ तपाईँको क्षेत्रबाट भनेर यहाँलाई थाहा छ कि छैन?
थाहा छ, यो सनबर्सी नगरपालिका 5 को यो 2 नम्बर क्षेत्रको दिलीप बगडिया। अरू त थाहा छैन।
अरू थाहा छैन हजुरलाई?
यो दिलीप बगडियालाई थाहा छ, अरूले त अमृत अर्याल कि कोलाई उठेको छ काङ्ग्रेसबाट, उसले त हामीले सहयोगै गरेको छैन, त उसलाई साथमा के दिने त्यो।
भनेपछि यसपालिको भोट तपाईँहरू दिलीप बगडियालाई दिँदै हुनुहुन्छ?
दिलीप बगडियालाई दिने यहाँको, किनकि व्यक्ति राम्रो छ, फेरि विकास पनि गर्ने। उसले त विकास गर्दैन। काङ्ग्रेस कतिचोटि गयो, अहमद उपाध्यायले गयो यो क्षेत्रबाट, गिरिजा प्रसादलाई जितो, सबैले जितो, कोइरालाले जितो, सबै जितेर गयो, केही विकास भएन। बाटो पनि त्यस्तै खाल्डो खुल्डो सबै थिए। अहिले दिलीप बगडियाले जितेपछि एमालेको सरकार आयो भने जुन पनि बाटो पिच छ, जुन पनि बाटो राम्रो छ, अहिले जानमा गाह्रो छैन त्यो रङ्गेली पुग्नमा। त्यही कारण दिलीप बगडियाले दिने हामी।
हजुरको शुभ नाम?
उपेन्द्र सरदार।
उपेन्द्र सरदार। अनि चुनावी माहौल कतिको छ त? बजार जाँदै हुनुहुन्छ, चुनावी माहौल बढेको यहाँलाई थाहा छ कि छैन?
छैन हजुर, त्यो थाहा छैन। हामी बजार जाँदैन, हाम्रो बुढियाले जान्छ, सामान ल्याउँछ, हिँड्नै सक्दैन।
भनेपछि यसपालिको उम्मेदवारहरू तपाईँको क्षेत्रको यो 2 नम्बर क्षेत्रको उम्मेदवारहरू को को हुनुहुन्छ भनेर पनि थाहा छैन यहाँलाई?
थाहै छैन, त्यो मलाई थाहा छैन, को हो कि को हो थाहै छैन।
चासो नदिनु भएको कि के हो?
होइन, थाहा छैन मलाई, जो को उम्मेदवार हो, को के गर्छ थाहा छैन।
थाहा छैन। अनि भोट चाहिँ कसलाई दिनुहुन्छ त? भोट लिस्ट त छ भन्नुभयो।
भोट लिस्ट त हामी काङ्ग्रेसको दिन्छु।
काङ्ग्रेसको दिनुहुन्छ?
काङ्ग्रेसको दिन्छु।
यहाँबाट यो क्षेत्रबाट, क्षेत्र नम्बर 2, मोरङ क्षेत्र नम्बर 2 हो यो। यो क्षेत्रबाट उठ्नुभएको उम्मेदवारहरू चाहिँ को को हुनुहुन्छ, कुन पार्टीको हुनुहुन्छ, यहाँलाई थाहा छ?
थाहा छ। सूर्यबाट दिलीप बगडियाज्यू उठ्नुभएको छ। उहाँ त मान्छे एकदम राम्रो हुनुहुन्छ, बुझ्नु, मान्छे एकदम राम्रो छ। उहाँको विकास पनि रङ्गेलीमा मेयर भएर उठ्दा दुईचोटि विकास पनि राम्रो रङ्गेलीमा गर्नुभएछ। तर उहाँले मेयर पदमा उठेर विकास गर्नुभएछ राम्रो, तर यसपालि क्षेत्रबाट उठ्नुभएको छ। उहाँले क्षेत्रबाट अब विकास उहाँले गर्न सक्नुहुन्छ कि हुन्न, त्यहाँ जितेर माथि जाँदा फेरि उहाँले पार्टीमै भइहाल्छ। त्यो त मान्छे हिरा हुनुहुन्छ, गाउँको लागि त उहाँ हिरा मान्छे छ।